प्रदेश विशेषमा आज हामीसँग हुनेछ प्रदेश दुईका मुख्यमन्त्री राउतले पाए विश्वासको मत, लुम्बिनी प्रदेशसभामा बजेट प्रतिस्थापन विधेयक पेश। बर्खाले बिगारेका सल्यानका अधिकांश सडक अझै मर्मत भएनन्, जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता। स्थानीयको नाममा व्यवसायीद्वारा नदीजन्य सामग्रीको दोहन, पर्सा राष्ट्रिय निकुञ्जले रोकेपछि विवाद। र कोशी अस्पतालमा क्यान्सरका बिरामी बढेको बढे, पूर्वाधार र जनशक्ति भने छैन। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक दशैंका लागि नवदुर्गा भवानीका कलात्मक मूर्ति बनाउन व्यस्त नेपालगञ्जका युवा कालीगढ सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले प्रदेशसभामा विश्वासको मत पाएका छन्। राउतको पक्षमा 77 र विपक्षमा 23 जनाले मत दिएका छन्। बुधबारको प्रदेशसभा बैठकमा 100 जना सांसद उपस्थित भएका थिए। प्रदेश दुईमा 104 जना प्रदेश सांसद छन्। जसपाका 38, काङ्ग्रेसका 19, माओवादी केन्द्रका 8, नेकपा एकीकृत समाजवादीका 13, नेपाल सङ्घीय समाजवादी पार्टीका 1 र 1 जना स्वतन्त्र सांसदको सरकारलाई समर्थन छ। लोजपाका 16 जना मध्ये 15 र एमालेका 8 गरी 23 जनाले विपक्षमा मत दिएका थिए। त्यसपछि प्रदेशसभाको आज सुरु सातौं अधिवेशनको पहिलो बैठकमा लोजपाले अख्तियारको छापा मारेकोले नैतिकताका आधारमा मुख्यमन्त्री राउतले राजीनामा दिनुपर्ने बताएका थिए। मुख्यमन्त्री राउतले भने सुशासनका विषयमा आफू प्रतिबद्ध रहेको दावी गर्दै अख्तियारले गलत प्रक्रियाले छापा मारेको आरोप लगाएका थिए। यता आजै लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि नयाँ बजेट ल्याएको छ। तत्कालीन एमाले सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गर्दै लुम्बिनी प्रदेशको गठबन्धनले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएको हो। सत्तापक्षले कोभिड विरुद्धको उपचार, स्वास्थ्य, रोजगारी, कृषिलाई प्राथमिकतामा राखेर बजेट प्रदेशसभामा पेश गरेको छ। स्वास्थ्य संस्थामा नागरिकको पहुँच पुर्याउन घर दैलोमा डाक्टर कार्यक्रम सञ्चालन गर्ने, निशुल्क रक्त सञ्चार सेवा, विपन्न नागरिकलाई मृगौला प्रत्यारोपण गर्न थप 2 लाख दिने उल्लेख छ। यसअघिको अध्यादेश बजेटको कुल बजेट 40 अर्ब 95 करोड 97 लाख रुपियाँमा घटबढ नगरे पनि चालु बजेट 36.5बाट घटाएर 33.31% झारिएको छ। बजेट प्रस्तुत भइरहँदा प्रमुख प्रतिपक्षी एमाले भने सहभागी भएन। प्रतिपक्षको कुर्सीमा नेकपा समाजवादीका रमा घरती बसेपछि प्रदेशसभा सञ्चालन भएको थियो। वर्षाका कारण अवरुद्ध भएका सल्यानका ग्रामीण सडकहरू अझै मर्मत हुन सकेका छैनन्। वर्षाले छेद विच्छेद भएका सडक नियमित मर्मत नहुँदा यात्रु गाडी चढ्नै डराउन थालेका छन् भने ठाउँ ठाउँमा पहिरो र हिलामय सडक हुँदा यातायातका साधनहरूमा समेत जोखिमपूर्ण रूपमा सञ्चालन हुने गरेका छन्।
यो हो सल्यान श्रीनगर हुँदै छत्रेश्वरी गाउँपालिकाको दहखोलासम्म पुग्ने सडक। वर्षाका कारण छेद विच्छेद भएको यो सडकमा यसरी नै यातायातका साधन र यात्रुले जोखिम मोल्ने गरेका छन्। सडकको अवस्था दयनीय भए पनि मर्मतमा भने कसैको ध्यान पुगेको छैन। जिल्लाका अन्य ग्रामीण सडकको अवस्था पनि यो भन्दा फरक छैन। सडककै कारण बिरामीले समेत शास्ति भोग्ने गरेका छन्।
सबभन्दा समस्या बाटोको छ। सुत्केरी लिनलाई अहिले इमर्जेन्सीलाई मर्न लाग्यो भने कसरी लिने, बोकेर हामी सिमखोली हिँडाल्छौँ हामी गाउँमा बोकेर।
जिल्लाका ग्रामीण सडकहरू मात्र होइन, मुख्य राजमार्गको अवस्था झनै दयनीय छ। सदरमुकामदेखि 3 घण्टामा पुगिने दाङको तुलसीपुर पुग्न अहिले 5 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। ठूला गाडीको त के कुरा, मोटरसाइकल पनि धकेल्दै गुडाउनु पर्ने अवस्था छ। जताततै सडक खन्ने काम मात्र हुन्छ, तर स्तर उन्नतिमा स्थानीय सरकारको ध्यान जान सकेको छैन। समयमै जीर्ण भएका सडक नियमित मर्मत नहुँदा दुर्घटनाको जोखिम समेत बढेको छ।
दुर्घटनाको त्यत्तिको जोखिम पूर्वमा हामीले गाडी चलाउनुपर्छ होइन, अनि मान्छे ठाउँ ठाउँमा झार्नुपर्छ।
गाउँपालिकाले जताततै सडक निर्माण गरे पनि हिउँदमा बाहेक वर्षाको समयमा सजिलै यातायातका साधन सुचारू हुन सकेका छैनन्।
सडकहरू गाउँपालिकाले र प्रदेश सरकारले अहिले सामान्य स्तर वृद्धि गरेको छ। नियमित गाडी चल्ने बनाउनका लागि यो वर्ष हामीले बजेटको व्यवस्था गरेका छौँ।
जिल्ला सदरमुकामसँगै प्रमुख व्यापारिक केन्द्रहरूसँग जोडिएका लान्ती दह खोला, लुहामपिम खोला, कालीमाटी दमदवाली, रागेचौर चौरजारी, खलङ्गा लक्ष्मीपुर, रामेखोला ओख्रेनी, चाक्लीघाट कुमाक लगायतका ग्रामीण सडकमा पहिरो झरेको छ। तर दिगो रूपमा मर्मत गर्न स्थानीय सरकारको ध्यान पुगेको छैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।
प्रदेश विशेष, presented by Asian Paints.
गिटी बालुवा उत्खननको विषयलाई लिएर अहिले पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा विवाद देखिएको छ। निकुञ्जको स्वीकृति बेगर स्थानीयले उत्खनन गरेको गिटी बालुवा बोकेको ट्र्याक्टर निकुञ्जले नियन्त्रणमा लिएपछि विवाद चुलिएको हो।
मकवानपुरको सिमानामा पर्ने पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको खोलाबाट गिटी बालुवा उत्खनन गर्ने क्रममा निकुञ्जको टोलीले एक साता अघि 25वटा ट्र्याक्टर नियन्त्रणमा लियो। निकुञ्जले ट्र्याक्टर नियन्त्रणमा लिएपछि त्यसको विरुद्धमा स्थानीयले त्यहाँ रहेको सेनाको पोस्ट घेराउ गर्दै प्रदर्शन नै गरे। निकुञ्जको नीतिका कारण आफूहरूको व्यवसाय नै चौपट भएको ट्र्याक्टर व्यवसायीहरूको गुनासो छ।
हामीले चाहिँ आरसी एरिया भन्दा हामीलाई सीमाङ्कनको विषयमा पनि अलिकति माग गर्दा सीमाङ्कन पनि नछुटिने, जुन राप्ती खोलाको सिमाना छ त्यो सिमानाको उतापट्टि बवर्धन पारिपट्टि चाहिँ नगरपालिकाले वर्षैपछि जेसिबी लगाएर बगर खनिरहेको हुन्छ।
निकुञ्ज क्षेत्रभित्र रहेका खोलाहरूबाट व्यावसायिक प्रयोजनका लागि खानी खन्न, खनिज पदार्थ, ढुङ्गा, कंकड, माटो वा अन्य पदार्थ हटाउने काम गर्न पाइँदैन। तर वन वातावरणसँगै वन्यजन्तुलाई असर नपर्ने गरी निकुञ्जले तोकेको ठाउँबाट सहुलियत दरमा मध्यवर्तीका उपभोक्तालाई नदीजन्य पदार्थ सङ्कलन गर्न अनुमति दिने व्यवस्था छ। उपभोक्तालाई प्राप्त सहुलियतको फाइदा ट्र्याक्टर व्यवसायीले उठाउने गरेकोले समस्या उत्पन्न भएको निकुञ्जको जवाफ छ।
जुन व्यावसायिक हिसाबले ढुङ्गा गिटी बालुवा जाने जुन प्रक्रिया छ त्यसलाई एड्रेस गर्ने गरी हामी कहाँ कानुनहरू छैनन्।
मध्यवर्ती क्षेत्रका उपभोक्ताका लागि निकुञ्जले बालुवा प्रति घनमिटर 20 रुपैयाँ, ढुङ्गा प्रति घनमिटर 25 रुपैयाँ र गिटी प्रति घनमिटर 60 रुपैयाँ सहुलियत दर तोकेको छ। यो भनेको स्थानीय तहले तोकेको व्यावसायिक दरभन्दा झन्डै 20 देखि 25 गुणाले कम हो।
निर्विवाद रूपमा चाहिँ हामीले व्यवसाय गर्नु पर्छ भन्ने ट्र्याक्टर व्यवसायीहरूको माग हो र यता निकुञ्ज कार्यालय अथवा नेपाली सेनाहरूको चाहिँ आफ्नो नियमअनुसार, आफ्नो म्यान्डेट अनुसार चाहिँ हामी अगाडि कारवाही चाहिँ गर्नुपर्छ, हिँड्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने बिचमा चाहिँ द्वन्द्व भएर यसमा चाहिँ अलिकति द्वन्द्व भएको हो।
मध्यवर्तीका खोलाहरूबाट उपभोक्ताले पाउने सस्तो मूल्यको नदीजन्य पदार्थ त्यहाँका क्रसर व्यवसायीका लागि चोर बाटोबाट गिट्टी, बालुवा, ढुङ्गा प्राप्त गर्ने बलियो स्रोत हो। उपभोक्ताका नाममा क्रसर र ट्र्याक्टर व्यवसायीको गतिविधि मौलाएपछि निकुञ्जलाई समस्यामा त पारेको छ नै, आम उपभोक्ता पनि मारमा परेका छन्। कान्तिपुर समाचारका लागि मकवानपुर सहकर्मी बालकृष्ण अधिकारीका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
विराटनगर स्थित कोशी अस्पतालमा क्यान्सर उपचार सुरु भएको 6 वर्ष भयो, तर सेवा र जनशक्ति थप गरी प्रभावकारी उपचार गर्नुपर्नेमा सेवा र जनशक्ति भने घट्दै गएको छ।
कोशी अस्पताल विराटनगरमा क्यान्सरको उपचार सुरु गरेको 6 वर्ष भयो। प्रारम्भमा 2 जना विशेषज्ञ चिकित्सकबाट सेवा सुरु गरेको कोशी अस्पतालमा जनशक्ति र सेवा थप हुनुपर्नेमा उल्टो अहिले विशेषज्ञ चिकित्सक घटेर 1 जना मात्र बाँकी छन्। अस्पतालले पहिले बिरामी भर्ना गरेरै केमोथेरापीको सेवा दिँदै आएको थियो, तर कोभिड-19 महामारीका कारण अहिले बहिरङ्ग सेवा अन्तर्गत 5वटा शय्याबाट अस्पतालले केमोथेरापीको सेवा प्रवाह गर्दै आएको छ। अहिले दैनिक सरदर 12 जना क्यान्सरका पुराना बिरामी उपचारका लागि कोशी अस्पताल आउने गरेका छन् भने नयाँ बिरामी साताको 2 देखि 6 जना आउने गरेका छन्। यो संख्या दिन प्रतिदिन बढ्दो छ।
एउटा क्यान्सर पीडित बिरामी 4 महिना 5 महिनासम्म कुरिनुपर्छ भने अब क्यान्सर बिरामीलाई त 15 दिनको पनि ग्यारेन्टी हुँदैन भने 4 महिना 5 महिना कसरी कुरिन्छ?
रेडिएसन थेरापी बिना क्यान्सर बिरामीको उपचार पूरा हुँदैन। 70% क्यान्सरका बिरामीलाई रेडियोथेरापी आवश्यक पर्छ। निजी अस्पतालमा रेडियोथेरापी एउटा कोर्स गरेको 3 लाखदेखि 5 लाख रुपैयाँसम्म लाग्छ, तर त्यही सरकारी अस्पतालमा गर्दा 50,000 रुपैयाँ हाराहारी खर्च हुन्छ।
एक दुई वर्षभित्रैमा गर्न सकिने भनेको चाहिँ विशाल रेडिएसन मसिन होइन कि कोबाल्ट भन्ने एउटा सस्तो खालको मसिन पनि आउँछ, त्यो ल्याएर सञ्चालन गरेर चाहिँ अत्यावश्यक सेवाको रूपमा चाहिँ त्यसलाई दिन सकिन्छ।
पूर्वमा क्यान्सरका बिरामीको उपचार कहाँ कसरी गर्ने भन्ने विषयमा राज्यले ठोस योजना र कार्यक्रम बनाएकै छैन। क्यान्सरका बिरामी दिन प्रतिदिन बढ्दो क्रममा रहेकाले क्यान्सर उपचारको नीति तथा कार्यक्रम बनाएर लागू गर्न ढिलाइ गर्न नहुने चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
दशैं नजिकैसँगै नेपालगञ्ज सहरमा नवदुर्गा भवानीका सजीव जस्तै देखिने निकै कलात्मक मूर्ति बनाउन कालीगढहरूलाई भ्याइ नभएछ। भारतका विभिन्न स्थानबाट मूर्ति बनाउने कला सिकेर आएका युवा दशैंमा माग अनुसारका माटोका ठूला साना मूर्ति बनाइरहेका हुन्।
नेपालगञ्ज सहरको मुख्य बजार सदर लाइन पश्चिमको यो सानो टहराभित्र थोरै पराल र बाँसका टुक्रा देखिन्छन्। नजिकै काँचो माटो पनि। यही पराल, माटो र बाँसका टुक्रालाई देवीका मूर्तिको आकार दिन व्यस्त छन् यी छोटु केवट।
अब यहाँ पे 2-3 जने हो गए ना, अब धीमे धीमे सब बढ़ रहे हैं। अब यहाँ पे कारीगर 4-5 जने हो गए हैं अब यहाँ पे।
दशैंका बेला नेपालगञ्जमा सधैँ भारतबाट देवीका मूर्ति मगाइँदै आइएको थियो, जुन निकै झन्झटिलो हुन्छ। आफैले किन कला नसिक्ने त? छोटुले आफ्नै हातले आफ्नै माटोको मूर्ति बनाएर आफ्नै भूमिमा पूजा गर्ने चाहनासँगै निदो गरे। त्यही चाहना पूरा गर्न 7 वर्ष भारतको फैजाबादमा मूर्तिकारसँग बसेर कला सिकेका छोटुको यो सिपको उपयोग यसपटकको दशैंमा हुने भएको छ।
अरे पहले रुपैटिया पर से और लावा जाता है, तो अब थोड़ा दिक्कत होता है और लावत में, तो इसकी वजह से अब यहीं बनावा जाता है, भाई लोग हैं।
उनले यो दशैंमा कम्तीमा 4 लाख रुपैयाँका साक्षात देवीका जस्तै मूर्ति बनाएर बिक्री गर्दैछन्। माग भने अत्याधिक छ। माग अनुरूप मूर्ति बनाएर बिक्री गर्नका लागि समय निकै कम छ। अचेल छोटुको कला देखेर अन्य युवा पनि सिप सिक्न आइरहेका छन्। यसरी बनाइएका दुर्गा भवानीका मूर्ति नेपालगञ्जका मुख्य सडक र चोक बजारमा स्थापना गरी भक्तजनले 9 दिनसम्म धुमधामका साथ पूजा आराधना गर्ने गर्छन्। यसपालिको दशैंमा भक्तजनले नेपाली कलाकारले नेपाली माटोबाटै तयार गरेका नवदुर्गाका मूर्तिमा पूजा गर्न त पाउने नै छन्। यसले गर्दा विदेशी मुद्रा सञ्चितमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.